अब बैठकमा यस्ता प्रश्नहरू आइरहेको बेलामा सहमति जुटाउन नसक्नु कार्यवाहक सभापतिको पनि त असफलता हो नि।
कार्यवाहक सभापति यसमा मलाई लाग्छ लाग्नुभएको छ। कार्यवाहक सभापतिको अलि स्वभावको हिसाबले पनि, मिलाएर जाने स्वभावको हिसाबले पनि उहाँले यसलाई मिलाउनुहुन्छ भन्ने कुरा विश्वास छ र आदरणीय सभापति शेरबहादुर देउवाले उहाँलाई जिम्मेदारी दिएको पनि उहाँको क्षमताको कारणले हो र नेपाली काङ्ग्रेसको इतिहासमा कार्यवाहक सभापति जतिले पाउनु भएको छ अहिलेसम्म ऐतिहासिक हिसाबमा बीपी कोइरालाको पालादेखि कृष्णप्रसाद भट्टराईदेखि लिएर जति कार्यवाहक सभापति पाउनु भएको छ उहाँहरू सबैले आफ्नो कार्य सम्पन्न गर्नुभएको छ र त्यस कारणले मलाई लाग्छ उहाँले पनि त्यो आफ्नो दायित्व पुरा गर्नुहुन्छ जस्तो लाग्छ।
दुईटा प्रतिवेदन केन्द्रीय समिति बैठकमा जानु त्यो त्रुटिपूर्ण थियो कि थिएन?
अब उहाँहरूले मिलाएर ल्याउनु पर्ने थियो, कार्य सम्पादन समितिबाट एउटै प्रस्ताव ल्याएर छलफल गरेर ल्याएको भए त्यो राम्रो हुन्थ्यो, उहाँहरूले त्यो ल्याउन सक्नु भएन। प्रस्तावको रूपमा होइन, धारणाको रूपमा महामन्त्रीले पनि धारणा, सहमहामन्त्रीले पनि धारणाको रूपमा उहाँहरूको कुरा नमिलेपछि दुईवटा धारणा केन्द्रीय समितिमा प्रस्तुत भएर सँगसँगै हामीले पनि हाम्रा धारणा पनि राख्यौँ।
अब दुईटै पक्ष आफ्नो अडानमा छन्, यो भोटिङबाट फाइनल गर्नुपर्ने स्थिति आउँदैछ क्या हो?
मलाई लाग्छ काङ्ग्रेसको इतिहासमा अहिलेसम्म भोटिङ त भएको छैन अहिलेसम्म कुनै पनि। मलाई लाग्छ यही आदरणीय शेरबहादुर देउवा सभापति भएको कार्यकालमा 9 वर्ष हामी बस्यौँ केन्द्रीय समितिमा, उहाँको उसमा एकपटक पनि भोटिङ भएको छैन र त्यसपछि सबै सहमतिबाट भएको छ। मलाई लाग्छ भोटिङको बाटोमा जाँदैन जस्तो लाग्छ।